साझेदारी कार्यक्रम मार्फत पनि समुदायसँग सक्दो संयुक्त रूपमा गएर एउटा चाहिँ पब्लिक अवेरनेस यी विषयहरूमा, मानव अधिकारका विषयहरू छन्, बहुविवाहका विषयहरू, बाल विवाहका विषयहरू छन्, त्यसपछि मानव बेचबिखनका कुराहरू छन्, हत्या हिंसाका कुराहरू छन्, विभिन्न किसिमका हिंसाहरू छ, त्यसपछि बलात्कारका कुराहरूको विषयमा अवेर गराउने, यसमा कानुनी व्यवस्था के छ, के गर्दाखेरि यसमा हामीले कमी ल्याउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामी संयुक्त रूपमा हामी ठाउँ ठाउँमा टोल टोलमा गएर चाहिँ एउटा सचेतना जगाउने कामहरू भइरहेको छ। त्यो पनि यही पुस्तकको अर्को वर्षको डाटा आउने कमिङ डाटाहरूलाई कम गर्दै, घटाउँदै, न्यूनीकरण गर्दै नियन्त्रण गर्नेतर्फको एउटा महत्त्वपूर्ण कदम हो। यसमा हामी सबै अझ सशक्त भएर लाग्नुपर्ने मैले जरुरी देख्छु। Love all, trust someone, hurt no one भन्ने एउटा सिद्धान्तलाई हामी सबैले पालन गर्न सकियो भने पनि यस्ता किसिमका जुन अहमताले सिर्जित भएका विविध कारणले, अब हामीले परम्परागत हिसाबले हेर्दै जाने भने कुसंस्कारहरू, अन्धविश्वास, कुरीति, विभिन्न कारणहरूले, गरिबी, अशिक्षा, यी विविध कारणले जुन समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन् त्यसलाई हामीले अलि न्यूनीकरण गर्दै नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। त्यसको लागि त हामीले घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। घरबाटै हाम्रा बच्चा बच्चीबाटै हामीले संस्कार सिकाउन सक्यो। बच्चा बच्चीहरूलाई नै हामीले अलिकति छोराछोरीको भेदभाव हामी नदिकन उनीहरूलाई चाहिँ के हो वास्तविकता भनेर अगाडि बढाउँदै सकियो र समाज कुनतर्फ अहिले कुन नचाहिँदो गतिविधिहरूमा लागिरहेछ त्यसलाई चाहिँ अलिकति अध्ययन विश्लेषण गरेर हामी सबैले चाहिँ एकदम इमान्दारीका साथ अगाडि बढ्न सक्यो भने निश्चय नै यस्ता किसिमका घटनाहरूमा कमी ल्याउन सकिन्छ। राज्यले यसलाई नियन्त्रण गर्नलाई कानुनी उपचारका विधिहरू पनि ल्याएको छ, कानुनी व्यवस्थाहरू पनि गरिरहेको छ। त्यसलाई हामी कटिबद्धका साथ यसलाई चाहिँ कार्यान्वयनमा हामी कानुन कार्यान्वयन गर्ने इकाइहरू लागिरहेका छौँ। आज बहुत महत्त्वपूर्ण फोरममा छौँ हामी। हामीसँग अनुसन्धानकर्ता, हामी प्रहरी अभियोजनकर्ता सरकारी वकिल साहब, त्यसपछि अभियोजनकै एउटा चाहिँ अर्को हिस्सा चाहिँ बार एसोसिएसनको हुनुहुन्छ यहाँ, त्यसपछि भर्खर न्याय निरूपणकर्ता हुनुहुन्थ्यो, त्यसपछि होल जिल्लाको एउटा प्रशासन प्रमुख, विभिन्न त्यो बिचलाई स्टेक होल्डरहरू घचघचाउने विभिन्न किसिमका आँखाहरू, सङ्घ संस्थाहरू हामीसँग यहाँ हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण फोरममा हामीले महत्त्वपूर्ण विषयमा छलफल गरिरहेछौँ। यो समय आफैमा कमी हो, तथापि हामी सिम्बोलिक छलफल हो। यो छलफलबाट आएका कुराहरूलाई, आज आएका यहाँ अघि दलित अधिकारका कुराहरू भन्दै हुन्थ्यो, यस्ता कुराहरूलाई चाहिँ हामीले गाउँ गाउँमा एउटा अभियानको रूपमा लान सकियो। सबैजना लाग्यो भने यस्तोलाई नियन्त्रण गर्न सकिन्छ। मानव अधिकार संरक्षणको विषयमा नेपाल प्रहरी कटिबद्ध छ। यसमा चाहिँ प्रहरी महानिरीक्षकज्यूको प्राथमिकतामै राखेर, यसलाई प्राथमिकताको उसमै राखेर, पोइन्टमै राखेर यसलाई चाहिँ अगाडि बढाइरहेको र हाम्रा हरेक ट्रेनिङहरूमा, हरेक तालिमहरूमा चाहिँ मानव अधिकारको विषयलाई प्रमुखताका साथ अगाडि बढाएर एउटा चाहिँ देशभरि प्रहरीद्वारा कतै मानव अधिकारको उल्लङ्घन हुन्छ कि भन्ने भयो भने त्यसलाई चाहिँ सफल अनुसन्धान गरेर कारवाही गर्ने, विभागीय कारवाही गर्ने भनेर चाहिँ हेडक्वार्टरमा मानव अधिकार अनुगमन एउटा चाहिँ उल्लङ्घन अनुगमन इकाइको गठन गरिएको छ। त्यो अनुसारको कामहरू भइरहेछ। हामीले गाउँ समाजमा हुने यो जुन एउटा जान रक्सीको यो जुन यो एउटा चाहिँ गलत प्रयोग छ, त्यसपछि जुवा तास, लागु पदार्थ जुन गलत प्रयोगहरू छ, यसको गलत ओसार पसार छ, यसमा नागरिक बिना वर्दीका प्रहरी हुन्, उहाँहरूले चाहिँ कमसेकम सूचना गरेर भए पनि प्रहरीलाई झकझगाएर, प्रहरीलाई चाहिँ त्यसमा चाहिँ सूचना दिएर एउटा चाहिँ कन्ट्रोल गर्न एउटा महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। यसलाई सञ्चारकर्मी मित्रज्यूहरूले पनि अलिकति प्रचार प्रसार गरेर यो कुराहरूलाई एउटा चाहिँ कन्ट्रोल गर्न, नियन्त्रण गर्नलाई एउटा सपोर्ट गर्नुहुनेछ नि भन्ने विश्वास लिएका छौँ। हामीले अधिकार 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 मात्रै खोज्यौँ कि जस्तो पनि लाग्छ। कर्तव्य कर्तव्य यो है कर्तव्य तेरो भन्ने अहिले संविधानमै व्यवस्था गरेको छ अधिकार कर्तव्य, त्यो विषयलाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने अघि सरहरूले भन्नुभयो जस्तै अहिले महिला अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, पीडित यो अपराध पीडित अधिकारका कुराहरू, धेरै अधिकारका कुराहरू छन्, संविधानमै व्यवस्था गरिएको छ, ऐन कानुनहरूमा समेटिसकिएको छ, विभिन्न ऐनहरू छ, मानव बेचबिखन ऐन छ, यो त्यसपछि अरू छाउपडी प्रथाका कुराहरू छन्, कुरीति कुसंस्कारहरूलाई व्यवस्थित गर्नलाई चाहिँ नियन्त्रण गर्नलाई विभिन्न किसिमका ऐन नियमहरू छन्। त्यसलाई चाहिँ प्रचार प्रसार गर्न सकेर त्यसलाई चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसनमा हामी सबै लाग्यौँ भने र जुन अहिले चाहिँ दण्ड जरिवानाको जुन उसमा चाहिँ हामी सबै पक्षहरू एउटा चाहिँ इमान्दारीका साथ सक्रिय भएर लागेका छौँ। त्यसमा नागरिक समाजदेखि लिएर यहाँ उपस्थित सबैजनाले जुन हिसाबले सरसहयोग गर्नुभएको छ, जुन हिसाबले हाम्रो कदममा चाहिँ एउटा हौसला दिएर साथ दिनुभएको छ, त्यसलाई म एउटा यो फोरमबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता किसिमका कार्यहरूमा एउटा सचेत नागरिकको तर्फबाट एउटा चाहिँ सचेत तथा बिना वर्दीका प्रहरीको एउटा चाहिँ नागरिकको कर्तव्यको हिसाबले फेरि पुनः यस्ता किसिमका सपोर्ट हुन्छ हुने नै छ भन्ने मैले विश्वास लिएको छु। साक्षी बकपत्र गर्न आउँदा जाँदाको अवस्थामा राज्यले नै अहिले चाहिँ यो एउटा चाहिँ उसलाई चाहिँ बाटो खर्च दिने व्यवस्था गरेको कुराहरू पनि हामीले प्रचार कति गर्न सकेका छौँ। साक्षी बकपत्रमा आउने मानिसहरू पनि समयमा नआउँदाखेरि पनि हाम्रा मुद्दाहरू कतै अनुसन्धान प्रक्रियामा जति हामीले गर्न सक्नुपर्ने हो, सजाय दिलाउनु पर्ने हो, त्यसमा हामी कतै चुकेका छौँ कि त्यो कुरामा पनि हामीले गाउँ गाउँमा प्रचार प्रसार गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यहाँ आएका कुराहरू जुन छन्, यो जुन डाटाको कुराहरूमा बालविवाह, बहुविवाह, त्यसपछि हत्या हिंसा, स्पेसल्ली महिला र बालबालिकाको विषयमा अलिकति त्यो चाहिँ शोचनीय विषय हो। महिला एउटा चाहिँ विविध कारणले गर्दाखेरि गाउँ समाजमा धेरै अधिकारबाट वञ्चित भएको कारणले र उहाँहरूप्रति चाहिँ एउटा चाहिँ यो पुरुष प्रधान समाज भएको कारणले हो कि हामीले अलिकति सचेत गर्न नसकेर उहाँलाई अधिकारको विषयमा गर्न नसकेर हो कि यसमा हामी सबै लाग्नुपर्ने जरुरी छ। यस्तो किसिमको यो इन्सेक्टले जुन किसिमको एउटा प्रोग्राम राखेर आज हामीलाई चाहिँ एउटा आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै पूर्व सरहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यही कुराहरूलाई मैले समर्थन गर्दै कुनै पनि किसिमका मानव अधिकार उल्लङ्घनका र यहाँ समेटिएका विषयवस्तुसँग सम्बन्धित कुनै किसिमको जिज्ञासा, कुनै किसिमको ऊ भएमा कुनै पनि बेला हजुरहरूले हाम्रो फोनहरूमा सम्पर्क गरेर हामीलाई चाहिँ जानकारी गराउन सक्ने हुनेछ र हामी सबै मिलेर राज्यको प्रमुख जिम्मेवारी रहेको जनताको जीवधनको सुरक्षा हामी सबै मिलेर चाहिँ एउटा चाहिँ गरेर एउटा चाहिँ राम्रो सुरक्षित वातावरण नुवाकोटमा एउटा सुरक्षित र चाहिँ एउटा चाहिँ यस्ता किसिमको घटनाहरूमा कमी ल्याउने अठोटका साथ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
गर्दैन गर्दैन गर्दैन। ल ल।
धन्यवाद।